रुबिना, आजको म्याचको बारेमा के भन्छौ त?
फर्स्टमा त हामीले हाम्रो प्लेयर्सको ममको त्यो ब्याड न्युज होइन, उहाँलाई चाहिँ डेडिकेट गर्नु चाह्यौँ यो विन, स्पेसली रश्मिलाई, किनभने जुन किसिमको माहौलमा पनि उसले आएर क्रिकेट खेल्थ्यो, हाम्रो टिमलाई सेमी फाइनलसम्म पुऱ्यायो होइन, उसको पनि इम्पोर्टेन्ट रोल छ। र प्लस यो सबै मम्मीहरूलाई जसले चाहिँ आफ्नो छोराछोरीलाई धेरै सेक्रिफाइस गर्नुभएको छ होइन, धेरै धेरै सेक्रिफाइस गर्नुभएको छ। र सबै मम्मी प्लस मेरो मम्मी पनि जो सिङ्गल ह्यान्डेडली मलाई यहाँसम्म पुऱ्याउनु भएको छ होइन, बच्चैदेखिको without dad, hats off to her होइन, उहाँको लागि र सबै मम्मीहरूको लागि चाहिँ यो गेम डेडिकेट गर्न चाहन्छु फर्स्टमा। र गेम हेर्नु पर्दाखेरि चाहिँ अब इख थियो एउटा भित्र पसेपछि होइन कि हामीलाई फाइनल पुग्नु छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको अब म्याचलाई कसरी म्याच बाई म्याच लाने हो होइन, फाइट कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो केटीहरूले सो गर्यो। 6 ओभरमा 44 हुँदाखेरि पनि प्यानिक नगरिकन जुन किसिमको माहौल उनीहरूले मेन्टेन गरिराख्यो होइन। र मेरो स्ट्राटेजी के थियो भने म आएपछि जस्ट एउटा विकेट लिने हो र विकेट लिएपछि मेरो टिम चाहिँ ब्याक हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास थियो होइन। अनि thanks to God कि त्यो स्ट्राटेजी काम पनि लाग्यो र उनीहरूले जुन किसिमको फाइट ब्याक सो गर्यो, ह्याट्स अफ टु देम। र ओभरअल भन्नुपर्दाखेरि टिम एफोर्ट हो।
44 फर 0 थियो होइन अपोजिसन, अनि त्यसपछि अब आफू पनि फुल पेस गर्नुभएको छ नि, स्पिन गराउनु भएको थियो। 44 फर 0मा चाहिँ के थियो, आफ्नो माइन्डसेट चाहिँ के थियो?
मलाई त्यही हो, मलाई एक विकेटको मात्रै उयो थियो कि वेटिङ थियो। मेरो टिमले एक विकेट लिएपछि चाहिँ ब्याक गर्छ भनेर मलाई थाहा थियो। हुएभर it is, जसलाई पनि बलिङ दिन्छु, मैले एउटै मात्रै भनेको थिएँ, वान विकेट वान विकेट भनेर होइन। अब सबैजना अलिकति प्यानिक भएको देखेर चाहिँ मैले त्यो लिडरसिप चाहिँ मैले आफै लिने कोसिस गरेँ। अनि त्यसमा अब ठ्याक्क लाइन उनीहरूको कमजोरी मलाई थाहा छ कस्तो खेल्छ भनेर होइन, त्यहीमै मैले उनीहरूलाई फ्याँक्नु खोजेँ र डेफिनेटली त्यो प्लान वर्क पनि गर्यो।
सेकेन्ड इनिङमा भनौँ न, फर्स्ट बलमा विकेट गुमाएपछि केही डर लागेको थियो अब फर्स्ट इनिङ के जस्तो हुने हो कि भन्ने?
मलाई खासै भन्नुपर्दा चाहिँ यो टुर्नामेन्टमा डरै लागेको छैन होइन, एकदम कन्फिडेन्स छु। मलाई चाहिँ एउटै मात्रै मोटिभ के छ भने मैले जुनै पनि म्याच खेल्छु म राम्रो खेल्छु र बेटर क्रिकेट सो गर्ने कोसिस गर्छु भन्ने हुन्छ होइन। पार्टनरलाई पनि त्यही सम्झाएर हुन्छ, अब ब्याड लक you out भयो होइन, तर मेरो रेस्पोन्सिबिलिटी त्यहाँ भइसकेपछि मेरो टिमलाई लास्टसम्म लैजाने थियो। मैले आफ्नो टिमलाई चाहिँ फाइनल पुगाउनुपर्छ भनेर मैले चाहिँ एउटै मात्रै मोटिभ छ, मैले सिधा म एक्लै पनि स्टे गरे पनि हुन्छ भनेर त्यही कोसिस गर्दै खेलिरहेको थिएँ। अनि त्यस्तो खाले डर त केही पनि थिएन।
टुर्नामेन्टको फर्स्ट गेम होइन, चितवन राइनोसँग खेल्नुभएको थियो, हार बेहोर्नु भएको थियो, अब फाइनल खेल्दै हुनुहुन्छ, त्यो रिजल्ट चेन्ज गर्न चाहिँ के गर्नु पर्ला?
त्यही हो, हामीले त्यस्तो एकदम म्यासिभ हार पनि बिहोरेको होइन, क्लोजमै गएको हो होइन। त्यो मेरो अलिकति फल्ट थियो त्यो दिनमा, त्यही भएर पनि त्यो इरोर्सहरू म रेक्टिफाई गर्छु होइन। मलाई थाहा छ उनीहरूको कस्तो प्लानले चाहिँ हामी जानुपर्छ भनेर। र एउटा राम्रो कुरा के भयो भन्दाखेरि अब टिम कन्फिडेन्समा छ, अनि प्लस उनीहरूले अब हामीसँग के गल्ती गर्यो भन्ने कुराहरू हामीलाई पनि थाहा छ होइन। र हामीले हाम्रो अझै पनि यो आजको म्याचमा लगायत सबै म्याचमा कतिको रेक्टिफाई गर्नुपर्ने छ भन्ने कुराहरू पनि छ। र सबै कुराहरू चाहिँ हामीसँग भोलि अझै एक दिन टाइम छ, मजाले बसेर इरोर्सहरू सबै मेटेर होइन, नेक्स्ट फाइनलमा चाहिँ एकदम क्लियर माइन्डसेटले we will come.
तपाईँ कम्प्लिटली फिट देखिनुहुन्न, चाहिँ स्पिन बलिङ गरिरहनु भएको छैन, अलिकति प्रब्लम त छ, तैपनि कसरी यति राम्रो पर्फर्मेन्स आइरहेछ?
अब मान्छे यो एउटा के भन्नु, क्रिकेटमा रुल चाहिँ छ कि क्या इन्जर्ड भएपछि चाहिँ राम्रो खेल्छ भनेर होइन। अब मेरो भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अब वुमेन्स क्रिकेटर सबै मैले लिड गरिरहेको छु नि त होइन, एज अ कन्ट्रीको क्याप्टेन भएर मैले आफै नै डाउन खेलेँ भने त्यो एउटा राम्रो मेसेज जाँदैन क्या। सो त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ बेस्ट खेल्नुपर्छ भनेर मलाई आफै सेल्फ बिलिभ छ होइन। यो एउटा इक्जाम्पल पनि सेट गर्नु छ मलाई यो टुर्नामेन्टको थ्रुबाट होइन। र वुमेन्स क्रिकेटरहरू यति राम्रो खेल्छन् कि नेक्स्टमा तपाईँहरूले चाहिँ राम्रो एक्सपोजर दिनुभयो भने धेरै टाइम छैन कि हामीलाई वर्ल्ड कप खेल्नुको लागि, बट गिभ that हामीलाई चाहिँ त्यो प्लेटफर्म चाहियो क्या, जस्तो यो सुरुवात भयो होइन। र यसरी नै जुन किसिमको फाइट ब्याक र गेम हामीले देखाइरहेछौँ, I hope कि सबैजनालाई अब विश्वास भइसक्यो कि हामी कस्तो खेल्छौँ भनेर होइन। र इन्जुरिजको कुरा it doesn't matter to me, I want to show, मलाई जहिले पनि खेल्नसँग मतलब हुन्छ होइन। अब भास्ट थियो भने I would have rested होइन, तर मलाई टिम कुनै पनि टिम मैले लिइसकेपछि मलाई त्यसलाई टपमै पुगाउन मन लाग्छ होइन। र रह्यो मेरो पर्फर्मेन्स, अब म माथि धेरै रेस्पोन्सिबिलिटी छ मेरो टिमको। म आफै डाउन खेलेर मैले आफै नै लिड गर्नु सकिनँ भने अटोमेटिकली डाउन भयो होइन। र मैले जहिले पनि आफूलाई चाहिँ हेडअप गरेर नै ग्राउन्डमा एन्ट्री गर्ने कोसिस गर्छु।
तपाईँले खेलेको पनि लामो समय भइसक्यो होइन, त्यो ड्युरेसनदेखि अहिलेसम्म आइपुग्दासम्ममा महिला क्रिकेट डोमेस्टिकमा चाहिँ कुन लेभलसम्म पुगेको छ जस्तो लाग्छ?
डोमेस्टिकमा त भर्खरै सुरु भयो जस्तो लाग्यो होइन। यो वर्ष नै हो आठौँ राष्ट्रिय पिएम कपहरू भएर अलिकति इम्प्रुभमेन्ट भएको हो कि भन्ने फिल भएको होइन। रादर देन that चाहिँ जिरो नै भन्छु म होइन। अहिले चाहिँ अब I hope कि they are taking initiative होइन।
अब अपकमिङ यो हाम्रो क्रिकेट एसोसिएसनले पनि केही हामीहरूमाथि सोच्नु भएको छ कि भन्ने मैले विश्वास लिएको छु होइन, गेम्सहरू प्रोभाइड गरिदिनुहुन्छ कि भनेर। र यो लिगले चाहिँ अरू इपिएल टिपिएल गराउने हाम्रो के भन्छ अर्गनाइजरहरूलाई पनि मेसेज दिन्छ कि केटीहरूको गराउँदा फरक पर्दैन, घाटा हुँदैन भनेर होइन। सो I hope कि अब यो चिजहरूले चाहिँ हामीहरूको स्ट्याटस चेन्ज गर्छ। अब अपकमिङ डेजमा चाहिँ डोमेस्टिक प्लस इन्टरनेसनली नै हाम्रो स्ट्याटस चेन्ज हुने चाहिँ मैले विश्वास लिएको छु।
यो प्राइभेट भनौँ, एउटा प्राइभेट कम्पनीले अर्गनाइज गरेको यस्तो लिग भयो होइन, अब यसले चाहिँ यो लिग यस्तो सक्सेसफुल भएपछि क्यानबाट चाहिँ कस्तो किसिमको एक्सपेक्टेसन छ त?
मलाई चाहिँ क्यानबाट एक्सपेक्टेसन भनेको डोमेस्टिक लेभलमा ग्रुम गरिदिनु पऱ्यो होइन, प्रत्येक जिल्लामा एक एकवटा coach they have to send होइन, अनि इन्टर स्कुल टुर्नामेन्ट्सहरू भइराख्नु पऱ्यो जसमा चाहिँ क्यानको इन्भल्भमेन्ट हुनु पऱ्यो कि क्यानले अर्डर्सहरू दिनु पऱ्यो, इन्टर स्कुल टुर्नामेन्ट्सहरू तपाईँहरूले गराउनु पऱ्यो जिल्ला जिल्लामा होइन। स्टेटकै मान्छेले पनि जो पनि अध्यक्ष हुनुहुन्छ रेस्पोन्सिबल भएर स्टेट लेभलकै पनि गराउन सक्नुहुन्छ होइन। We don't have to wait for CAN and राष्ट्रिय खेलकुद परिषद के आफैले इनिसिएटिभ लियो भने पनि हुनसक्ने कुरा हो होइन। सो एभ्री वान एउटा स्टेटको अध्यक्षले एउटा म्याच गराउँछ, अर्कोले अर्को गराउँछ भने त धेरै भइहाल्यो नि होइन। सो एभ्री वान should think कि कसरी डेभलपमेन्टमा जाने हो होइन, र कसरी उनीहरूलाई प्लेटफर्म दिने हो, ताकि यो बेला भनेको अब हामी सेट भयौँ, अब हामीहरूको पर्फर्मेन्स दिने बेला हो कि। So everyone should come and gradually help के यो बेलामा चाहिँ, त्यही चाहिँ म सजेस्ट गर्न चाहन्छु।